टमाटर यहाँ अलिकति थोरै तेल हालेर अनि टमाटर के भन्छ पकाएको जस होइन, अनि अचारको लागि दिदी चाहिँ बाहिर निस्किनु भएको छ, त्यही भएर कान्छी मलाई अचार बनाउँदै गर भन्नुभएको भएर म चाहिँ अचार रेडी गर्दैछु। दिदीलाई है खोर्सानी त धेरै हुने भयो भनेर भनेको त के को यही खोर्सानी नपुग्ने रहेछ दिदी, अब नेपाल जाएपछि त कुहिन्छ होला भन्दै हुनुहुन्थ्यो दिदीले। हामी दुईजनाले भेटेपछि के खोर्सानी धेरै हुने। म चाहिँ अचार बनाउन रेडी गर्दैछु। ए लसुन, यति लसुन हाल्छु, थोरै नुन हाल्छु यसमा। अस्तिको पालिमा अलिक चर्को भएछ क्या अचार, त्यही भएर यसपालि चाहिँ अलिक ठिकै ठिकै हाल्नु पऱ्यो, बट लागेन भने पछि थपेर खाने भनेर। फेरि चर्को भएछ तिमीलाई त बनाउनै आउँदैन भनेर फेरि गनगन गर्न थाल्छिन् मेरो दिदीले। ल अब म अचार बनाउनलाई रेडी गर्दैछु। उता चाहिँ मेरो टमाटर पाक्दैछ है, यत्तिको भयो है। अब म टमाटर स्याट्ट माथिबाट हालेर खोर्सानी, अकबरे खोर्सानी कस्तो राम्रो बास्ना आएको यस्तो, अनि स्याट्ट लगाएर यसलाई अझ त पानी सबै सुकाइदिएको, दिदीले पानी सुकाइदिनुपर्छ कान्छी भनेर भन्दै हुन्थ्यो। अनि फेरि ल अब यसलाई चाहिँ म बिस्तारै पिस्छु अलिअलि। कस्तो मिठो अकबरे खोर्सानीको बास्ना आयो, वाउ। अब भरे पोलेको मासुसँग चरम चरम गरेर खानु स्वादै बेग्लो हुन्छ। मैले अचार चाहिँ पिसिसकेँ, पिरो भएछ। त्यो 6वटा कि 7वटा खोर्सानी हालेँ। कस्तो अचार यो खोर्सानी त एकदम पिरो छ क्या, दामी भएछ। ल अब भरे चरम चरम लगाएर पोलेको मासुसँग खाने। भरे दिदीले लेमन लाउनुहुन्छ कि माथिबाट के गर्नुहुन्छ थाहा छैन, मैले लेमन चाहिँ लगाएको छैन। ल मेरो अचार चाहिँ पिसिसक्यो है, मेरो कामको पार्ट चाहिँ सकियो। अब दिदीले भरे आएर के के गर्नुहुन्छ गर्नुहुन्छ।
तोरीको साग अलिकति फ्राई गर्छु अनि कान्छी दिदीलाई चाहिँ लट्टेको साग फ्राई गरिदिन्छु। उसले अस्तिदेखि लट्टे साग लट्टे साग भनेछ कि है, यो मिठो भएको क्या लट्टे साग पनि। अनि म चाहिँ तोरी खान्छु, कान्छी चाहिँ लट्टे साग खान्छ। त्यस पछाडि म अलिकति यो बार्बिक्यू गर्छु, सुँगुरको मासु झिकेको छु। ल यसलाई चाहिँ काटकुट गरेर चाहिँ आज यो चाहिँ बार्बिक्यू गर्ने। सुँगुर कुखुरा नलाउनु पऱ्यो, कुखुरा त अस्ति पनि लगाएको कि नखाने कि कुखुरा त्यत्तिकै वेस्ट हुन्छ। यो सुँगुर त झरम झरम खानु मनपर्छ नि त, त्यही भएर कि है कुखुरा अलिक अच्छा लाग्दैन, चाहे पकाएर होस् चाहे पोलेर। सुँगुर चाहिँ असाध्यै मनपर्ने के भएको त्यस्तो। ल अनि भरे साग चाहिँ अल्ट्याङ पल्ट्याङ बनाउँछु। मासु सासु पोलपाल गरिसके पछाडि मात्रै, यो पोलपाल गरिसकेपछि मात्रै साग पर्र फ्राई गरिदिने तातो तातो नै। ल ल ल काटकुट गरेर मोलमाल गर्छु। काटेको ल सुँगुर मासु सधैँ चाहिँ लामो लामो काट्थेँ। अनि यता चाहिँ करङको भाग छ है, अलिकति मासु पनि छ, करङ पनि छ। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ मोलमाल गरेर चाहिँ यसलाई धेरै म मोल्दिनँ, अमिलो अलिकति नुन अनि अलिकति ओलिभ ओइलको तेल लगाउँछु, त्यति नै हो। यति लगाएँ। अब यो मासु चाहिँ यो सँगसँगै मोलिदिन्छु क्या। आज चाहिँ सालको मासु लगाएको ल, मैले डोलो खालको काटेको के, कति लामो खालको काट्ने है। अनि ल मजाले पुगिहाल्छ। त्यस पछाडि यो पनि मोलिदिइहाल्छु। ल ल यति चाहिँ मोलिदिन्छु। अलिकति मोल्दै थिएँ, फेरि अलिकति तेल पुगेन छ, फेरि ओलिभ ओइलको तेलमा थप्छु। ल ल ओलिभ ओइलको तेल भयो। अब यति भयो भने चाहिँ ज्ञान हुन्छ। ल यसलाई चाहिँ मोलमाल गरेर सट्टै फ्रिजमा राख्छु। भुँडी पनि टन्नै छँदैछ। अनि त्यहाँबाट चाहिँ स्वाट्टै पोलपाल गरिसकेर आएर अनि तोरी साग स्याट्टै पकाउँछु अनि खानु बस्ने है त। ल यहाँ मोलिसकेको थिएँ, फेरि नपुग्ला जस्तो भएर थपिदिएको फेरि यो माथि। साथी चाहिँ त्यसो गर्छ त, फेरि पोलेपछि घट्छ नि त, पोलेपछि पकाएपछि मासुहरू घट्छ, त्यही भएर चाहिँ ल यति चाहिँ थपिदिएँ। ल फेरि यहाँनिर राखेको थिएँ मैले भोलिको लागि भनेर फ्रिजमा राख्नु पऱ्यो भनेको थिएँ त, नपुग्ला जस्तो भएर फेरि थपिदिएको है। अब यसलाई पनि मोलमाल गरेर चाहिँ सट्टै राख्छु। लु है मासु पनि मोलमाल गरिसकेँ है मैले। बोसोदारे पनि छ है, बोसोदारे अनि करङ पनि छ है। लु अब यसलाई चाहिँ 2-4 घन्टाको लागि फ्रिज गरेर राख्छु, किनभने अहिले पकाएर खाने होइन नि त, पोलेर खाने होइन। कोइला सोइला किन्नु बाँकी नै छ। साथी पनि टन्नै भइहाल्यो, कान्छी पनि टन्नै छ। खाने बेलामा सट्टै पोलेपछि चाहिँ अनि खाने हो। ल ल र भन्छ अब यो ठुल्ठुलो पिस करप करप टोक्दा कस्तो होला त। अलिकति ससेज पनि लगाइदिएको ल, यो चाहिँ चिकन ससेज हो। अनि त्यो सुँगुर ससेज चाहिँ 4 पिस मात्रै लगाइदिएको छु। ल ल अब ससेज पनि पकाएँ, अब पाकिसक्यो, अब धेरै छैन, 5 मिनट सकिन्छ। अब अनि माथि गएर साग परर भुट्ने अनि खाना। यहाँ कान्छीको लट्टेको साग फ्राई गर्दैछ ल।
मासु पोली ओरी आएर अनि चाहिँ अब चाहिँ फ्राई गरेको, अब चाहिँ खानु बस्नुलाई। अब त्यसपछि तोरी साग फ्राई गर्छु है। ल लटेको साग पनि फ्राई गरिसकेँ है। मासु पोलेर आएर सागहरू बनाएको कि न फेरि मासु नपोली साग बनायो भने त सेलाइहाल्छ पनि, अनि डबल तताउँदा फेरि अलिक मिठो हुँदैन। त्यही भएर चाहिँ अब चाहिँ तोरीको साग ल लटेको साग फ्राई गरिसक्यो। ल किनभने मासु त यो पकाउँदा पकाउँदै सेलाइहाल्यो भने पनि ओभनमा तताउनु मिल्छ नि त, साग त मिल्दैन। खोर्सानी चाहिँ नलाउने ल आज। अगाडि खोर्सानी टोकौँ है कान्छी,
तर अचारमै पिरो छ, 6वटा लगाइदिएँ।
धेरै लाग्यो अगाडि। ओहो ओ my God, ल है तोरीको साग ल यसमा चाहिँ धेरै छ तोरीको साग। अब यो घट्छ ल, अब यो घटिहाल्छ सुस्त पारेर। ल अब चाहिँ तोरी साग पनि पाकिसक्यो ल। किनभने मासु पोल्नुभन्दा अगाडि पकायो भने त सेलाइहाल्छ पनि, अनि फेरि तताएर खानु मिल्दैन नि, यो धेरै गलिहाल्छ र। ल अब चाहिँ खाना पस्केर खानुलाई सुरुवात गर्छौँ ल। यदि चाहिँ कान्छीलाई चाहिँ थोरै लटेको साग चाहिँ पुगिहाल्छ उसलाई। लटे साग खानु मन लागेर मिठो भयो क्या लटे साग, त्यही म चाहिँ तोरी साग खान्छु ल।
हेलो हाई,
हेलो हाई नमस्ते। ल नमस्ते ल हजुरहरू। आज चाहिँ फेरि कस्तो यो पोलेको मासु खानु मन लागेर के पोलिदिएको यो चाहिँ ल है। यो चाहिँ पोलेको मासु भइहाल्यो, अनि चाहिँ ससेस भइहाल्यो ल। लु खाइहाल कान्छी। अनि चाहिँ अगाडि कान्छीले चाहिँ यो चाहिँ सधैँ जस्तै अचार बनाएको मजाले। कसरी बनायो भन त कान्छी? म त बाहिर गएको थियो।
मैले थोरै रेसिपी राख्दैछु।
राख्दैछौ? ए लु त्यसो भन्नु पर्दैन।
त्यही टमाटर हालेर लसुन हालेर खोर्सानी हालेर त्यति हो।
मिठो भएको छ। दाल साल चाहिँ नबनाउनु ल आज, म हालिदिन्छु नि, किन हो दिजु।
म हाल्छु।
लु खाऊ ल। अब फेरि अनि म चाहिँ एकपल्ट खाएपछि खाएको खाएको गर्नु मन लाग्छ, मिठो लाग्छ। लु खाएँ ल।
दामी।
तिम्रो लगाऊ।
टिमुर लगाएन, लगाएन।
टिमुर टिमुर आउँछ त।
अचार खोर्सानी मजाले दबाएर ए सो उयो हालेको थिएन मैले, लसुन मजाले हालेको छु।
हो
नुन ठिक छ यसपालि चाहिँ।
अहिले चाहिँ छैन। मैले कोइलाहरू थिएन क्या घरमा, यो पोली खाने बार्बिक्यू गर्ने, अनि कोइलाहरू किन्नु गयो। अनि यो कोक थिएन, ठुलो खालको उसले खानु मन पराउँदैन अलिक, यसमा चाहिँ ग्यास धेरै राम्रो पनि हुँदो रहेछ, अनि खाँदा पनि टेस्ट आउने कि यो चाहिँ फेरि।
मलाई पनि मन पर्दैन भन्नु न सिधै।
हो, मलाई पनि मन पर्दैन, यो मनपर्छ हो, मिठो हुन्छ यो चाहिँ।
म पनि बल्ल पाकेँ।
खर्सानी टोकिँदैन नि त,
त्यही त मैले त्यही भएर भनेको पिरो छ क्या।
के दिनमा सिद्धिन्छ हौ यति। अब यो त भोलि पर्सि भात खायो भने त मजाले सक्यो खर्सानी। पिरो रहेछ यसमै हो है।
हामीले नेपाल दिदी नेपाल जानुन्जेलसम्म खाइसक्दैन क्या हो, फत्काएर राख्नुपर्छ भन्दै हुन्थ्यो दिदीले। के को दिदीलाई अझै नेपाल जानु कति छ,
तिम्रो हालेर हो नि, मलाई नै पुग्दैन जस्तो पो रहेछ, बर्बादै रहेछ त। तातो प्रभु साह्रै खोर्सानी त खाने हट। फेरि कतिचोटि बनाउनु गर्नु है, यो खोर्सानीको यस्तो मिठो बास्ना छ कि ओ।
अचार त थोरै हुन्छ क्या।
पुग्छ। अलिक थोरै खानुलाई त अस्ति जस्तै बनाउनुपर्छ, नुन कडा खाएन त फ्याल्यो त त्यो दिन त। मिठो छ लट्टे साग पनि खाऊ, तिम्रो लट्टे साग थोरै बनाएछ। टोक्छु है म त। दाल बनाउने भने चाहिँ अस्तिको त डल्लो दाल, यो साग चटनी हुन्छ दिदी नपकाउँ है भन्नु उसले, अनि मलाई पनि त्यस्तो लाग्यो ल भनेको क्या।
चिसो फ्रेस छ मासु है।
तोरीको साग कस्तो बस्न हो।
वाउ, म त मासु त मुनि पनि टन्नै पोल्दै खाएको क्या, तत्तो तत्तो। उसले त खानु मानेन। ससेस। अचानक भक्कु लाग्छ, पाँच छवटा खान्छ नि त होइन होला कान्छी।
पाँच छवटा कस्तो पिरो खाँदै।
मलाई फेरि डढे खाना साह्रो टोक्नु मन लाग्छ। अझै यस्तो खालको लामो खालको काटेको मैले, सधैँ लामो लामो हुन्थ्यो।
डल्लो पिस।
मिठो नि। ससेस त मैले दुइटा लगाएको छु, तिमी खाऊ न, खाइसक्छ नि त। दुइटा ससेस खाएछु म त। सकिन्छ त नि, यहाँ नि, यहाँ यहाँ मैले पनि गरिहाल्छु नि, मेरो हातमा नङ छ नि त। यो डल्लै डिसमा राखिदिएँ कि मैले अहिले। धर्छ है, खाल्छ। अलिक चिसो रहेछ, भर्खर लिएर आएको,
ठिकै छ।
तर अब चाहिँ चिसो चाहिन्छ उसलाई त, नर्मल भन्नु हुन्छ।
कतिखेर खोल्छ र खाम जस्तो भएको थियो।
हो, हरर भएको थियो, तिमी बिजी थियो नि। बब्ली टी खाऊ न तिमी।
आज नखाने।
उसो फेरि बब्ली टी त फेरि रामेनसँग मोमोसँग मात्रै मन पराउँछ, फेरि के हो बबल टी। अघि लिएर आइदिएछु कि मैले, म त कोक मनपर्छ। अनि तिमी पनि खाऊ त, तिमी चाहिँ किन खाऊ त भन त।
अनि के गर्नु पर्ने म चाहिँ? अनि म चाहिँ हेरेर बस्नु।
भन नबोला।
अनि मलाई त खानु मन लागेको भएर खोलेको त, तपाईँले त खोला भन्नुभएको थिएन नि त।
गुन्द्रुकको झोल पो सम्झिँदैछु है म त।
झोल भएन आज तपाईँलाई?
अनि ठिक छ कि, तर अझै गुन्द्रुक झोल।
म त पोलेको मासुसँग त्यसै फुको फुको भात मनपर्छ।
उसले त्यसो मनपर्छ, मलाई पनि मनपर्छ, तर अझै झोल खानु पायो हुन्थ्यो जस्तो लाग्छ हौ। लैजाउँ। कान्छी चाहिँ अचारमै पिरो बनाएको छ यार, टोक्नै पाएन खोर्सानी त।
पिरो पाँचवटा छवटा लगाएको थिएँ मैले।
हट, त्यो ठाडो हुने गरी पिरो छ क्या फेरि यो।
लट्टुको साग है यो चाहिँ। खानु नि लट्टुको साग, लट्टु खानु नि लट्टु साग, तोरी साग पनि खाएँ नि त मैले।
खाऊ न।
मासु त कस्तो टेस्टी भएछ है।
नडराइकन मजाले।
मजाले पाएको। फेरि मासु पोलेछ यस्तो चिसोहरू खानु मन लाग्छ नि।
त्यो आगोमा बसेर खरो हुने है।
अनि सरी गर्छु। अनि सेलरोटी पाउँदा अहिले कोक छैन भने पनि मैले कतिवटा भिडियो बनाएको छु, चिसो आइस फ्रिजको पानी, कोक नै खानु पसन्द छैन। तिमीले खोर्सानी टोकेन आज?
तरकारीमा तरकारीमा अरे अचारमा। अचार हालिदिनु।
नै खोर्सानी भएन ल।
अचार हालिदिउँ।
अलिक थोरै लगाइदियो। लु भयो, तिमी खाऊ। पुग्छ चाहिँ अचार।
धेरै भयो यार, त्यो धेरै भयो।
के चाहिँ करङमा छ न।
अन्त खाइसकेँ मैले कतिवटा खाएँ।
अँ
ए म खानु अहिले खान्छु, म खानु।
पोलेर तिमी झमझम खाँदैन, अनि 2-3 दिन खानु मन लागिहाल्छ फेरि। यसो झमझम खानु चाहिँ बस्दै खाँदिनँ। अस्ति पोलेको मासु त कस्तो मिठो है दिदी भन्छ है। थोरै खान्छ नि त उसले पकाएको दिन, आज मिठो भयो नि।
तर अस्ति भन्दा यो मिठो भएको है।
अस्तिको नमिठो त होइन, तर त्योभन्दा अलिक टेक्कर भएको कि। पोल्दा झ्याप्पै खानु चाहिँ 15 दिनसम्म 1 महिनासम्म हेर्नु नहुने क्या, त्यसरी खानु भन्छु कि म चाहिँ। साह्रै मिठो भएछ।
तपाईँलाई साग त एकदमै धेरै भयो क्या, राख्नु भोलि खानु।
हो। हो, धेरै भयो।
कति धेरै छ राख्नु, लट्टे साग खानु।
यति खान्छु, खानु है तिमीले खानु कहिले हो त लगाउ त।
नखाने मलाई पुग्यो।
त्यसो लट्छ क्या थोरै, भोलि खाँदा भइहाल्छ नि, बिग्रिन्छ। ल उता राख त, त्यो लट्टे साग ल खाऊ न।
सब टप्पु म भात चाहिँ भोलि खान्छु। भात यति भात
खै हिजो खाऊ त हिजोसँग
नाइ म त भोक लागेको त म त धेरै खान्छु भनेर धेरै पस्केछु।
भात नखाने मासु खाऊ न त, मिलाइदिउँ।
थोरै टिप्नु भनेर राखेको नाइ।
त्यो एउटा खोर्सानी खाइसक्नु अब नखानु है, कस्तो पिरो हो।
खायो।
मासु त तरराको सेकुवा कनारको जस्तै भएछ।
त्यो भएर खाऊ न त।
नानु खाएँ भने तपाईँले ससेज कति खाँदा भयो, मैले कति धेरै झ्याम झ्याम खाएँ मासु।
वाउ, एउटा यो खाइदियो नि त करम प्लिज।
तरराको सेकुवा कनार को कोले खानुपर्छ, कस्तो मिठो हुन्छ नि।
कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
हाम्रो ठाउँको हो नि त त्यो।
लामा रेस्टुरेन्टमा होइन?
तर तरराको प्रायः सबै तरराको तर सबै, तर त्यो लामा भन्ने चाहिँ एकदम पुरानो हो होइन, पहिला पहिलादेखि हामी बच्चा हुँदाखेरिको। थुक्पा पाउँछ नि, सुँगुरको मासुमा थुक्पा, त्यो मिठो हुन्छ।
बोकेर ल्याउँछु ल, हुन्छ नि होइन? बहुत पिरो भयो भात पनि मलाई धेरै भयो, कति मासु खायो।
नखानु नि त, सँगै राख्नु मेरो सँगै।
ल बस भयो।
धेरै भएछ क्या नि, मैले अहिले कति धेरै धेरै भात हालेँ क्या, प्लेट फेरि।
फेरि मैले मुनि पनि खाएँ क्या पोलेको। म त मासु खान्छु।
अचार
पोलेको बेलामा हटाइदिउँ थोरै।
धेरै नखानु है पिरो।
थोरै पोलेको बेलामा मजाले खानुपर्छ क्या, एक हप्तासम्म नहेर्नु गरी।
बाई।
फेरि अचार भएन भने त मिठो नभएको, अघि हेर न मुनि यत्तिकै खाएको त।
त तातो त मिठो थियो।
तर अचारमा त अझ झन् मलाई वा।
अचार के को लागि हो त? त्यसको लागि त हो। अब छैन त। तपाईँ खाने नखाने?
यो चाहिँ अब दुइटा कोको त खाइहाल्छ नि, पोले मासु खान्छ क्या फेरि। एउटा मासु खाइदियो भने थियो नि बोसो टाउको।
म खाँदिनँ है।
ठ्याप्पै बोसो। अब म त्यहाँ बकसने कुरा नगर है। प्लास्टिकको ल छुट्टौँ, यो बिचमा आएको त मैले खान्छु।
ल अब हामीहरू छुट्टिन्छौँ, हामीले खानाहरू खाइसक्यौँ है। तपाईँलाई हाम्रो खाना कस्तो लाग्छ मन पराइदिनु होला। ल अब हामी छुट्छौँ है त। ल बाई।
बाई।